त्यसैले हाम्रो मुख्य चुनौती भनेको चाहिँ हाम्रो विकास समृद्धि जे जे भने पनि पानी व्यवस्थापन हो घुमेर। जस्तो कृषिको लागि माटोमा पानी चाहिन्छ नि हैन, हामीले सम्पूर्ण खानेको खाद्यान्नको स्रोत भनेको पानीमा भएको चिस्यान हो। त्यसैले गर्दाखेरि हामीले त्यसलाई सिँचाइ मार्फत त्यसलाई पुरा गर्छौँ। त्यसरी हामीले घरमा खानेपानीको लागि चाहिँ ट्याङ्कीहरूमा, रिजर्भ ट्याङ्कीहरूमा ल्याउनु पर्यो, सफा पानी चाहियो। अर्को प्रकृतिमा पनि पानी नभएदेखि हाम्रा फेरि वन्यजन्तु चराचुरुङ्गी रहँदैनन्। हाम्रो गाउँघरमा अब धेरै समस्याहरू आउनुको एउटा कारण चाहिँ हामी मान्छेलाई आइपरेको र मान्छे यताउता हिँड्नु परेको धेरै कारण चाहिँ पानीसँग सम्बन्धित छ। जस्तो कुनै ठाउँमा बस्ती बस्नुमा पनि पानी कारण हुन्छ, त्यहाँबाट बस्तीले त्यहाँबाट छोड्नुमा पनि पानी नै कारण भइरहेको हुन्छ। त्यसैले यो पानीको अवस्था कस्तो छ भन्दाखेरि तपाईँले भूगोल अनुसार, सिजन अनुसार र मान्छेको आवश्यकता अनुसार हुन्छ। यसलाई यति नै भन्छु। अब राज्यको ध्यान भन्दाखेरि त हाम्रो गएको 50 वर्षदेखि हेर्ने हो भने नेपाल सरकारको एउटा स्लोगनै छ होइन, जलस्रोतको धनी देश भनेको छ, पानी व्यवस्थापन भनेको छ, घर घरमा खानेपानी धारा, सबै नेपालको विकासको धेरै बजेट पानीमै गएको छ अहिलेसम्म। त्यो नेपाल राज्यले नगरेको भन्ने पनि होइन होइन, तर हामीले कुन विज्ञान कुन बुझाइले यो काम गऱ्यौँ, हामीले कसको लागि काम गऱ्यौँ भन्ने कुरा, कुन आशयले काम गऱ्यौँ भन्ने कुराले चाहिँ पानी कुन ठाउँमा कसरी व्यवस्थापन भयो भन्ने कुरा आउँछ होइन। जस्तो तपाईँलाई खानेपानीको अलि चाख लाग्दो पनि हुन्छ होला। हामीले चाहिँ हाम्रा पुर्खाहरू भनौँ न, हामीले दुई पुस्ता अगाडिसम्म हाम्रो पानीको लागि घर घरमा चाहियो भने हाम्रा आमा दिदीबहिनीहरू पानीको भाँडो बोकेर स्रोतमा जानुहुन्थ्यो, कुवा पँधेरा जहाँ छन् त्यहाँबाट पानी ल्याएर खानुहुन्थ्यो। अनि सरकारले त्यसमा लगानी बढाउँदै गयो होइन, त्यो स्रोतलाई चाहिँ समुदायसम्म त ल्याउनु पर्यो भने समुदायसम्म पाइपले ल्यायो, त्यहाँ ट्याङ्की बनायो, सामुदायिक धारा बनाएर वितरण गर्यो। त्यसपछि फेरि के भयो भने अझ नयाँ अहिलेका नयाँ पालिकाहरूले के गर्यो भने होइन त्यसलाई त सामुदायिक धारा होइन, अब घर घरमै धारा हुनुपर्छ भने र अहिले घर घरमै पुर्याइरहेका छन्। त्यो एउटा विकासको चरण त यही हो। तर त्यहाँभित्रको भएका धेरै किसिमका चलखेलहरू पनि छन्। उदाहरणको लागि जस्तो पहिला चाहिँ हाम्रो पानीको प्रकृति कस्तो थियो भने माथि पानीको स्रोत हुन्थ्यो, बगेर आउँथ्यो, त्यहाँबाट लिएको पानीले हामी चलाउँथ्यौँ। अहिले तपाईँले गाउँघरमा जहाँसुकै जानुभयो विकास गर्ने ठाउँमा तपाईँले ठुला ट्याङ्की बनाएर देख्नुहुन्छ, सबैलाई पानी पुगोस् भनेर। ठुला ट्याङ्कीमा हाल्नको लागि त्यो पहिलाका साना पानीका मुहानबाट लगेको छैन। ती मुहानहरू साना भए अथवा सिजनल भन्छ नि, कहिले सुक्ने कहिले धेरै आउने थोरै आउने। त्यसैले के गरेका छन् भने पालिकाहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा सरकारी ऋण लिएर ठुलो तल ठुलो मूलमा जाने भयो भनेर गएका छन्। तल भने कहाँ भने खोला, खोलामा पनि के छ, पानी चाहिँ कहिले सुक्छ कहिले बढी बाढी आउँछ। त्यही भएर त्योभन्दा पनि अझ उनीहरू के गरेछ भने खोलाको बगरमा गएर ड्रिल गरेर एकदम गहिराइबाट पानी छ, 200-300 मिटर ड्रिल गरेर डिप बोरिङ गरेर पानी चाहिँ तान्दै तान्दै पम्प गर्दै गर्दै दुईवटा तिनवटा तहमा पानी तानेर लगेर डाँडामा भएको ट्याङ्कीमा पानी भएर अहिले वितरण गरिरहेका छन्। अब तपाईँले के भेटाउनुहुन्छ भने त्यसो भए त घर घरमा अब सुविस्ता भयो नि त, तलबाट पानी लिफ्ट गर्दै लगेपछि खर्च चाहिँ बढ्यो तर पानी चाहिँ सबैको घरमा पुग्यो भन्ने जस्तो लाग्छ नि त। तर स्थिति त्यस्तो छैन। त्यो तलको माथिका पानीका मूल साना भए सुक्न लाग्यो भनेर तल गए, त्यो तलको मूल पनि त सुक्ने नसुक्ने त ग्यारेन्टी छैन, त्यो पनि।